यतिखेर बाबाले खानुभएको कुरा चाहिँ मलाई दिनुभएको छैन होइन। अनि सपोज नाति थियो भने दिनुहुन्थ्यो भन्दाखेरि चाहिँ के अरे बाबा एन्सर?
मिठो मिठो स्वाद मुखमा हालेको यही गर्दै खान्छ।
ए घरै सुन्ने सुन्ने
सुन्ने होइन, डल्लै रित्तै नानी बस्ने
रितै भन्नु नि।
बुहारीले टन्न दिन्छ।
प्रलपको याद आएको छैन?
किन आउँदैन?
के कुरा चाहिँ याद आइरहेछ भाइको? सो नमस्ते सबैजनालाई, welcome back to my channel Bunu vlogs. आज चाहिँ हाम्रो प्रलु लबदादा भाउजू जानुभएको 2 दिन भइसक्यो होइन। घरै एकदमै शून्य भइरहेको छ होइन, धेरै शून्य भइरहेछ। अनि बाबालाई चाहिँ धेरै याद आउँदैछ। भाइको के चाहिँ याद आउँदैछ बाबा तपाईँलाई प्रलुको? तपाईँले के भनेर बोलाउनुहुन्छ प्रलुलाई?
पपलु ए गर्छ।
अनि यतिखेर बाबाले खानुभएको कुरा चाहिँ मलाई दिनुभएको छैन होइन। अनि सपोज नाति थियो भने दिनुहुन्थ्यो भन्दाखेरि चाहिँ के अरे बाबा एन्सर?
मिठो मिठो स्वाद मुखमा हालेको यही गर्दै खान्छ।
पुरा याद आयो?
आउँछन् आउँछन्।
बाबा त रुनु बाबा भित्र गएर रुनु। म त बाबा र मम्मी देखेर कस्तो लाग्यो ल। भोलि पर्सि म जाँदा झन् कस्तो गर्छ होला है, बिहोस हुन्छ।
अब दसैँमा त हिँड्छ, दुईजनै हिँड्छ नातिहरू।
यता हेरेर त्यहाँदेखि खुसी।
दसैँमा त कुद्छ खानु सक्छ।
काइरब त ठुलो, अलि निकै ठुलो भइगयो नि।
मलाई पनि धेरै याद आइरहेको छ भाइसँग खेलेको, भाइलाई जिस्काएको, भाइलाई कडलिङ गरेको होइन। त्यहाँदेखि धेरै याद आइरहेछ। सुन्ने घरै सुन्ने सुन्ने
सुन्ने होइन, डल्लै रित्तै नानी बस्ने बानी भएछ,
रितै गाउँै रितै। सबले सोध्नुहुँदैछ बुहारी नानी खोइ भन्दै हो। अनि किरण बडा पनि आउनुभएको थियो बिहान, आ गयो है भन्नुहुँदै थियो बिचरा।
घरै खाली भइरहेछ।
सबलाई सुन्ने बनाइदियो बाबा।
हल्ला गरिबस्थ्यो नि त नानी,
तर के गर्नु त, अब जानै पर्नु पर्यो होइन मम्मी, गरी खानै पर्यो।
गर्दै।
के भन्नु छ तपाईँलाई?
के भन्नु छ अब, एक दिन छोरीले पनि छोडेर जाने होला हो। ज्वाइँले बस्नु त दिँदैन होला, कोही न कहीँ जुरेको होला, लगन आउँछ होला, गइहाल्छ। त्यहाँदेखि सिर्फ आसेङले नछोड्ने रहेछ हामीलाई।
त्यहाँदेखि सालो भेना मम्मी मात्रै,
साल दिदी, साल दिदी भाइ सालो भाइ
तिनजना, हामी तिनजना। अनि गाडी किन्छु हो, होइन तेरो लगन आउँदा जान्छ होला नि त।
अनि म चाहिँ गइहाल्नु। ए नभए त कुराले त आयो कि भनिदिनु नि अन्त, भाउजूले जस्तो दिएन मलाई चिया, बुहारी जस्तो दिएन चिया भन्नु नि।
अब गाडी किन्छु हो, गाडी किन्छु हो। सुन त मुनु,
बुहारीले टन्न दिन्छ। यसमा पनि यहाँ माथिसम्म दिन्छ।
पुरा चिया दिनु लोभ गरे बहिनीले हामीलाई, बहिनीले हामीलाई चिया यति यति दिन्छ।
बुहारीले यहाँसम्म दिन्छ। यसमा यसले त यहाँ यति यहाँ यति
तल दियो अरे बाबालाई चिया हेर्नु है, बहिनीले यति यति दियो, बुहारीले यति दिन्थ्यो भन्दैछ बाबाले भन्नुहुँदैछ। अब
दिनको दिउँसो एक चिया खाने छैन,
भाउजूले मिठो पनि दिन्थ्यो।
गाँड पनि भिजेन।
होइन चिया मिठो मिठो खाँदैथ्यो।
ल गाड पनि भिज्यो। म मान्छे कम्ती खाने, अरूलाई पनि कम्ती नै दिन्छु। म घिउ कम्ती खान्छु, अरूलाई पनि घिउ कम्ती दिन्छु।
अब यसले त घिउ त झन् सुँघाउँछ मात्रै, छ्या गोरु म खाँदिनँ, खाएपछि मजाले खानुपर्छ।
मम्मीलाई चाहिँ कसरी काम अराउनु भएको?
बाबु खुट्टा धोएर दे त बुनु, बाबालाई अकाउँची
अघि मलाई बाबाले दालमुटै दिनु भएन।
म दिन्छु एकछिन पर्खिनु।
बाबाले दालमुटै दिनु भएन।
अनि गाडी किन्छु हो, अनि हामी तिनजना गाई साई पनि बेचिदिउँ त्यहाँबाट। तिनजनाको लागि के दुःख गर्नु, सबै बाहिर बाहिर हुने रहेछ। गाडी किन्छु, घुम्दै हिँड्छु, घुम्दै हिँड्छु, घुम्दै हिँड्छु।
को को?
तिनजना।
बाबाको चाहिँ के छ त म गइसकेपछि चाहिँ प्लान? त्यहाँदेखि त रजै होला नि तपाईँको।
म त्यहाँदेखि साह्रै घरमा बस्दिनँ,
ल किन?
दिदीभाइलाई छोडिदिन्छु। सक्छु म त राइटमा
अच्छी दिदीभाइलाई छोडिदिने अरे मम्मी।
दिदीभाइ बाध्य बस्दै
गाई त पाल्दिनँ त,
पाला कि नपाला म छोडिदिनु।
गाई त पाल्दैन, सबै दुःख गरिदिन्छु।
त्यस्तो पनि हुन्छ क्या।
नातिहरू आउँदा दिनु पर्दैन होला,
किनेर दिन्छु नि।
त्यो किनेको र आफूले पाल्यो भने हुन्छ त।
बा नातिको माया र छोराछोरीको माया पुरा अर्कै अर्कै हुन्छ।
अहिले नाति भनेको अर्कै हुँदो रहेछ, नाता नातिनी भनेको धेरै अर्कै माया हुँदो रहेछ।
कस्तो अर्कै चाहिँ पुरा माया। ऊ पपुलु
ए आइतबार त आउँछु भन्ने,
कहिले भयो आइतबार?
आज मङ्गलबार, अब 6 दिन 5 दिन
कति दिन छ अब?
बहिनी दुईजना नाति तर बाजेलाई माया गर्छ है, याद गरेको पुरा टाँसिन्छ, पुरा याद गर्छ कि म
हजुर
बाहिर हुँदैछ भने त फोनमा यो गर्दाखेरि
कस्तो हक गर्छ है। अस्ति त प्रहलादको डल्लै भिडियो हेऱ्यो, अम्बो घरपट्टि हेरेर गएछ त्यतिखेर म त कस्तो भएको नि।
हो त, भाउजूले ला छुट्टाएको जस्तै भयो भन्दै।
ए म तलसम्म हेरेको,
होइन तपाईँले हेरे कि प्रहलादले पनि हेरेरै गएछ, घर हेरेछ।
ऊ त्यत्रो चिच्याउँदै गएको थिएँ होइन।
मुटुको टुक्रा दुईजना छोराछोरीको त अलिअलि मात्रै आउँछ याद,
त्यहाँ
ल
नातिहरूको मात्रै आउँछ।
ल मन दुखो, मन दुखो, मलाई मन दुखो।
बाहिर बस्छु
सो अब यस्तै छ होइन, अब गाउँ बस्तीमा बसेर बिजनेस गर्नु भएको छैन होइन।
त्यो उयो त्यो हालेर भित्र राख्ने
अनि दादाहरू चाहिँ हुन्छ हजुर, हुन्छ हुन्छ म्याम्स, हुन्छ म्याम्स। बाबालाई चाहिँ बाबाको साथीहरूले म्याम्स भन्छ नि त, मैले म्याम्स भनिदिएको नि। अनि त्यही हो गाइस, अब गाउँ बस्तीमा बसेर बिजनेस गर्नु सकिँदैन होइन। सो दादाहरू चाहिँ परदेश जानुभएको, जो कल गर्दा पनि आइपुग्ने खालको होइन। अनि खुसी नै छु, मेरो दादाहरू धेरै धेरै अगाडि बढ्नु हुँदैछ होइन। साथसाथै मलाई पनि बढाइदिनुहोस् हो, त्यसरी नै त्यही हो, साथसाथै बढाइदिनुहोस्, सब्सक्राइब गरिदिइहाल्नुहोस् बिचबिचमा होइन। अनि हाम्रो प्लान्ट्सहरू पनि धेरै धेरै राम्रो हुँदैछ होइन। यो गुडिया मेरो कहिलेदेखिको हो, अनि यस्तो गरौँ, अनि यस्तो गर्दा त हुँदैन रहेछ गाइस, मैले यहाँ थिच्नै पर्ने रहेछ, अनि यस्तो हुँदो रहेछ हो। अनि अर्को गऱ्यो भने यस्तो हुँदो रहेछ होइन। फेरि ब्याक गरौँ। अनि म चाहिँ चियातर्फ जान्छु, किन मेरो चिया सक्यो, म त कम्ती खान्छु, मलाई कम्तीमै सेटिस छ होइन। सो तपाईँहरूले गएर मेरो इन्स्टाग्राममा पनि गएर फलो गरिदिनु पर्ने हुन्छ, त्यहाँनिर दामी दामी भाइन्सहरू कन्टेन्टहरू आइसकेको छ। सो गएर हेरिदिनुहोस् होला। Bye bye.
लाइटको हेर्छ टिनहरू।
आसिङ, तपाईँलाई भाइको याद आएको छैन?
के
प्रलपको याद आएको छैन?
किन आउँदैन?
के कुरा चाहिँ याद आइरहेछ भाइको? अनि अरू याद आइरहेछ तपाईँलाई?
पुरा याद आउँछ है।
आसिङ
कसरी अँगालो मार्छ भाइ? भाइले कसरी अँगालो मार्छ? हाँसेको हाँस्नु नि दामी हाँस्छ नि त है।
कसो गर्छ अरे नानीले?
होइन, सबसे बेसी चाहिँ के याद आउँछ नानीको?
त्यसो गरेको याद आउँछ अरे। भेट्नु जाने? जाउँ मसँग स्कुटीमा चढेर जाने?
सधैँ एक दिन सधैँ बहिनी र म जान्छ ल गान्तोक।
ल
ल साँच्चीमै
फोटो पनि खिचेकै नभए माथि
मलाई पछाएर गएर म हामीलाई त्यो उहाँले उयो गोलाइमा
गाडीमा हौ,
रोकिरहेको छुइनँ, यतापट्टि रोल्नु पनि यतापट्टि रोल्नु, झन्डै लडायो गोलाइमा।
सिकाएर लानै न त,
ऊ पर्फेक्ट हुनु खोजेको।
फेरि च्याप्पै यहाँ परेछ यहाँ।
हुतिन्छ भनेर
हुतिँदैन त।
खै पहिला त्यत्रो हिँडेको यो मान्छे, पहिला त्यस्तो गर्दैन थियो।
अन्त बानी हुन्छ।
मसँग हिँड्नु बानी भइहाल्छ।
लु छोड न यो भनेर ल्याएर।
होइन, मैले त हुँदैन, पक्रिनै पर्छ, भुत्तिन्छ।
जाँदाखेरि नातिलाई के लगिदिनु पर्यो अन्त पो जानु पर्यो, खाली हात त जानु भएन।
आसिङ गाडी किनिदिने भनेको होइन, त्यो गुडिया के गरेको थियो?
पैसा पाएको बेलामा पैसा
आसिङ गाडी किनिदिने भनेको होइन
के लगेर जाने नातिलाई?
यही लगिदिनु, रङ कलर गरेर भित्र चाहिँ टेप फिट गरेर बोल्ने बनाउँछु हो।
नातिलाई? ए खेल्दैन यो। ए अँ ए अँ
अन्त काइरप काइरप प्रलप प्रलप भनेर म्युजिक लाउँछ, त्यति नै हो।
दुईजनालाई? अनि दुईजनालाई त अन्त दुईटा चाहिन्छ, त्यो एउटा मात्रै छ।
काइरप एन्ड प्रलप भनेर दिएको छु हो। है भालु।
भनेपछि तपाईँलाई याद आउँदैछ दुईजनै नातिको?
गान्तोक जानुपर्छ।
हाँसे तपाईँलाई दुईजनै नातिको याद आउँदैछ।
भालु गान्तोक जानुपर्छ ल।
नयाँ पो भालु दिन्छ त, सेकेन्ड ह्यान्ड भालु दिन्छ। हाँसेङ भनेपछि दुईजनै नातिको याद आउँदैछ। काइरबको चाहिँ के याद आउँदैछ?
त्यहाँ त्यो वाक्कै लाग्दो सोचेको
काइरबको प्रलपको त भन्नुभयो नि, काइरबको चाहिँ के याद आउँछ?
काइरब पनि त्यही।
ल धन्यवाद ल एन्टरटेन गरिदिनु भएकोमा। हाँसेङ ल